नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 है, लेसन 27 को चाहिँ हामी चाहिँ बुकमा गर्ने होमवर्कको पार्ट लिएर आएको छु है त। दाइ निजिउ नाना खा भनेको लेसन 27। अब बुकमा गर्ने होमवर्क सुरुमा यो छ है त। अब यहाँ हेर्नु होला, यहाँ इचिबानदेखि लिएर जिउ सानबानसम्मको चाहिँ भब दिएर छ हैन, भब 1, भब 2 अनि भब 3 दिएर छ। अब यसको चाहिँ हामीले चाहिँ हैन जस्तै इकिमासको चाहिँ सुरुमा इकेमास भनेर मास फर्ममा बनाएको छ हैन, अनि त्यसै गरी इकेरु भनेर डिक्सनरी फर्ममा बनाएको छ। खानोखे है, खानोखेको मास फर्ममा अनि खानोखेको चाहिँ डिक्सनरी फर्ममा चाहिँ बनाएको छ। अब यसरी नै अब हामीले बाँकीको क्रियाहरू पनि यही हैन, खानोखेको मास फर्म हैन अनि खानोखेको चाहिँ डिक्सनरी फर्ममा चाहिँ हामीले बनाउनु पर्छ। अब सुरु गरौँ। अब यो खानोखे, अब यो खानो पोसिबल, पोसिबिलिटी हैन, अब यो फर्म चाहिँ दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ हैन, मास फर्मदेखि र प्लस डिक्सनरी फर्मदेखि दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ। अब तपाईँलाई बुकमा चाहिँ मास दिइरहेछ है, मास फर्मदेखि दिइरहेछ, यहाँ बुकमा तपाईँलाई मास फर्मदेखि चाहिँ चेन्ज गरिएको छ हैन त। मैले अघिल्लो ग्रामरमा तपाईँलाई दुइटै mass form plus dictionary form दुइटै फर्मदेखि मैले तपाईँलाई चाहिँ चेन्ज गर्न सिकाएको थिएँ है त। अब यो गरौँ है त। यो अब यो मास फर्म छ, त्यही पनि एकचोटि म सरर भनिदिन्छु है त। अब यो मास फर्मको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मासभन्दा जस्ट अगाडि यहाँ अगाडिको हिरागाना यहाँ चाहिँ के को साउन्ड आउँछ त, तपाईँको इको साउन्ड आउँछ। के को आउँछ त? इको साउन्ड आउँछ। अब यो इको साउन्डलाई चाहिँ के को साउन्डमा चेन्ज गर्नु पर्यो हामीले? अब ए को साउन्डमा चेन्ज गर्नुपर्छ। इको साउन्डलाई ए को साउन्डमा चेन्ज गरेर अनि के लाउनुपर्छ त? मास हैन। तपाईँले पछाडि मास लायो भने मास फर्ममा परिवर्तन हुन्छ हैन, अनि तपाईँले पछाडि फेरि रु थप्नु भयो भने चाहिँ फेरि डिक्सनरी फर्ममा चेन्ज हुन्छ। यो भयो मास फर्मदेखि चाहिँ खानुखेमा लाने प्रोसेस। अब अर्कोमा जाउँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि डिक्सनरी फर्म। डिक्सनरी फर्मको चाहिँ पछाडि यता पछाडि चाहिँ के को साउन्ड हुन्छ त? उको साउन्ड हुन्छ है। अब उको साउन्डलाई चाहिँ के को साउन्डमा लानु पर्यो हामीले? अब ए को साउन्डमा लाने। उको साउन्डलाई चाहिँ ए को साउन्डमा लगेर अनि फेरि प्लस मास लायो भने हैन, मास लायो भने चाहिँ मास फर्ममा जान्छ, अनि रु थप्यो भने चाहिँ डिक्सनरी फर्ममा जान्छ। यो प्रोसेस चाहिँ मात्र भगवानको केसमा मात्रै हो, भब टूमा चाहिँ होइन, भब थ्रीमा पनि होइन, मात्र भगवानको केसमा। अब यहाँ हेर्नुहोस्, इकी मास, मासको अगाडि के छ त? यहाँ की छ। की भन्नुहोस् त, की भन्दाखेरि ई आउँछ। अब यो ईलाई कहाँ लानु पर्यो? एमा लानु पर्यो। अब यो के भनेको कसको लाइन हो त? यो काको लाइन हो हैन। का की कु के को गर्दाखेरि कसको लाइन त? काको लाइन। अब यो काको लाइनको यो के हो त? यो इको साउन्ड हो। अब यही काको लाइनको अब हामीलाई ए को साउन्ड चाहियो हैन। अब यो काको लाइनमा ए को साउन्ड कुन हुन्छ त? का की कु के को गर्दाखेरि चाहिँ के पर्छ हैन। अब यो के भनेको चाहिँ के को साउन्ड पर्छ त? अब ए को साउन्ड। के भन्नुहोस् त, पछाडि ए झुन्डिन्छ। त्यही भएर अब कीलाई हटाउने, कीलाई हटाएर के लेख्नु पर्यो त? के लेख्ने हैन, के। अनि पछाडि मास थप्यो भने अनि इके मास हुन्छ, अनि रु थप्यो भने के हुन्छ त? इके रु हुन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ। त्यसै गरी अब बाँकीमा छ अब यो खाकी मास, अब खाकी मास यो की भन्दाखेरि ई नै आउँछ हैन। अब केमा लानु पर्यो त? ए को साउन्डमा लाने हैन। अब यो का त कमन त्यही भइहाल्छ। अब यो की भनेको नि काको लाइन हो, काको लाइनको ए को साउन्ड कुन हुन्छ त? के हुन्छ। अनि के लाइन्छ त? मास। अब के भयो त? खाके मास भयो। अब डिक्सनरी फर्ममा चाहिँ के लाउनु पर्यो त? रु लाउनु पर्छ हैन। खानु के को डिक्सनरी फर्ममा रु। अब यसको के हुने भयो त? अब खा के रु।
यसरी हामीले चेन्ज गर्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ, निबानमा ओयोगी मास। मास कट के छ? गी छ। गी भन्नुहोस् त, गी भन्दा के आउँछ? इ आउँछ है त। के आउँछ त? इ। अब हामीले के चाहियो त? ए को साउन्ड चाहियो। अब यो गी भनेको चाहिँ गाको लाइनको, गा गी गु गे गो गर्दाखेरि चाहिँ गे, गे चाहिँ ए को साउन्डमा पर्छ। अब ओ यो, अब गी केमा गयो त? गेमा गयो। अनि के लाइन्छ? मास, ओ यो गे मास हैन। अनि यसको डिक्सनरी फर्म के हुन्छ त? ओ यो गेरु हुन्छ यसरी। त्यसै गरी अर्कोमा जाउँ, हानासीमास। अब हानासीमासको चाहिँ अब यो त हाना त कमन भयो। अब यो सी, सी भन्दाखेरि इ आउँछ है। अब हामीले एको साउन्डमा चाहियो। यो सी भनेको कसको लाइन हो त? साको, सा सी सु से सो गर्दा सामा पर्छ। अनि अब साको लाइन, अब साको लाइनको एको साउन्ड कुन हुन्छ त? से हुन्छ। त्यही भएर अब सीलाई हटाएर से लेख्नुपर्छ। अनि के लाइन्छ त? मास। अब हाना से मास भयो। अब यसको डिक्सनरी फर्ममा चाहिँ अब एको साउन्डमा लगिसकेपछि रु थप्ने हो हैन। अब के हुन्छ त? हाना सेरु हुन्छ यसरी। त्यसै गरी अर्कोमा जाउँ, खाची मास। खाची मासको चाहिँ अब यो ची, यो ची भनेको कसको लाइनको हो त? ताको लाइनको। ता ची चु ते तो गर्दा ताको लाइनमा पर्छ। अब ताको लाइनको चाहिँ एको साउन्ड कुन हुन्छ त? ते हुन्छ हैन। अब ची केमा गयो त? तेमा गयो। अनि के लाइन्छ त? मास। अब के भयो त? खाते मास भयो। अनि यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? अब खानुखे डिक्सनरी फर्ममा चाहिँ खाते रु हुन्छ। त्यसै गरी नोमी मास। अब यो मी छ हैन। अब मी भनेको कसको लाइनको त? माको लाइनको, मामी मु मे मो गर्दाखेरि अब माको लाइनको एको साउन्ड कुन हुन्छ त? मे हुन्छ। अब मी हटाएर के लेख्नु पर्यो? मे गर्नु पर्यो। अनि के लाइन्छ त? मास। अब के भयो त? नोमे मास भयो है त। अब यता चाहिँ के गर्नु पर्यो त? अब नो मे अनि रु थप्ने, नोमे रु भयो। त्यसै गरी खाइरी मास, यो चाहिँ अपवाद भवान हो है त, जसलाई चाहिँ रेगाई भवान भन्ने गर्छ। यो भवान नै हो, त्यही भएर खा ए। अब यो री छ, री भनेको कसको लाइनको त? राको लाइनको। रा री रु रे रो गर्दाखेरि राको लाइनमा पर्छ। अब राको लाइनको एको साउन्ड कुन हुन्छ त? रे हुन्छ हैन। रे भन्दाखेरि पछाडि ए झुन्डिन्छ। अनि के लाउनु पर्छ त? मास हैन, खाए रे मास। अनि यता चाहिँ के हुन्छ त? अब खा ए रे रु हुन्छ, खा ए रे रु, पछाडि रु मात्रै थप्नु पर्यो। त्यसै गरी योबी मास। अब योबी मासको चाहिँ अब यो त कमन त्यही भइहाल्यो। अब बी, बी भनेको बाको लाइनको, बा बी बु बे बो गर्दाखेरि बाको लाइनमा पर्छ। अब बाको लाइनको एको साउन्ड कुन हुन्छ त? बे हुन्छ। अब बी, बी केमा गयो? बेमा गयो। अनि के लाइन्छ त? मास। अब के भयो त? यो बे मास भयो हैन। अनि त्यसै गरी यता के हुन्छ त? अब यो बे रु भयो। त्यसै गरी यता जाउँ खाइमास। अब खाइमास, मासको अगाडि के छ त यहाँ? इ छ। अब इ भन्ने बित्तिकै इ परि नै हाल्यो होइन त, इको साउन्ड। अब यो भनेको चाहिँ आको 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 लाइन हो, आ इ उ ए गर्दा आको लाइनमा पर्छ। अब आको लाइनको एको साउन्ड कुन हुन्छ त? ए नै हुन्छ। त्यही भएर अब खा ए अनि के लाउनु पर्यो? मास। मास लगायो भने मास फर्ममा चेन्ज भयो हैन। अनि खा ए अनि रु लगायो भने चाहिँ खानु के को डिक्सनरी फर्ममा चेन्ज भयो हैन। अब इचिबानदेखि लिएर हाचिबानसम्म चाहिँ के हो त? यो भवान हो। यो चाहिँ अहिले तपाईँलाई मैले मास फर्मदेखि चेन्ज गर्न सिकाएँ। अब यसको डिक्सनरी फर्मदेखि चेन्ज गर्नको लागि चाहिँ सुरुमा हामीले यसको के चाहियो त? अब डिक्सनरी फर्म चाहिन्छ हैन। अब इकिमास, इकिमास भनेको केदेखि बन्छ त? अब यो इकुदेखि बन्छ हैन, इकु। अब कु भन्नुहोस् त, कु भन्दा के आउँछ त? उ आउँछ। अब यो चाहिँ केमा गयो त? अब एको साउन्डमा गयो। कु भनेको चाहिँ केमा गयो? कु चाहिँ केमा गयो त? केमा गयो। अनि मास लाइन्छ यसरी, इके मास। अनि रु लायो भने इके रु। त्यसै गरी खाकी मास हैन, खाकी मास केदेखि बनेको त? यो खाकुदेखि बनेको हैन। अब कु भन्दाखेरि के आउँछ त? अब उ नै आउँछ हैन। अब यसको एको साउन्ड कुन हुन्छ त? अब के हुन्छ। अनि के लाइन्छ? मास, खाके मास। अनि रु लायो भने खाके रु। त्यसै गरी ओयोगी मास, ओयोगी मास भने केदेखि बन्छ त? यो ओयोगु हैन। ओयोगी मासको ओरिजिनल रुट फर्म के हो त? ओयोगु हो, डिक्सनरी फर्म जिस्यो खे। अब यो पछाडि गु छ, गु भन्नुहोस् त के आउँछ त? उ आउँछ। अब यसलाई केमा लानु पर्छ त? एको साउन्ड लाने। अब गु केमा गयो त? गेमा गयो, हैन? अनि के लाइन्छ? मास, ओयोगे मास। रु लायो भने ओयोगेरु। त्यसै गरी हानासी मास। अब हानासी मास भने केदेखि बनेको त? अब यो हानासुदेखि बनेको, हैन? हानासु, हानासी मासको जिस्यो खे चाहिँ हानासु हो। अब यहाँ सु भन्नुहोस् त, सु भन्दा के आउँछ? ऊ आउँछ। अब एको साउन्डमा लानु पर्यो सुलाई। अब सु केमा गयो त? अब सेमा गयो, हाना से मास, हाना सेरु। रु लायो भने फेरि खानो खेको डिक्सनरी फर्ममा परिवर्तन हुन्छ। त्यसै गरी खाची मास। अब यो खाची मास भनेको केदेखि बनेको त? अब यो खाची मास भनेको चाहिँ खाचुदेखि बनेको, खाचु। अब यो चु भन्नुहोस् त, चु भन्दाखेरि उ नै आउँछ। अब यसलाई केमा लाने? एमा लाने। अब चु केमा गयो त? अब टेमा गयो, हैन? अनि के लाइन्छ? मास, अनि खाते मास हुन्छ। त्यसै गरी चु केमा गयो? तेमा गयो। अनि रु लायो भने खातेरु, हैन? रु लायो भने के भयो त? अब खातेरु भयो। त्यसै गरी अब अर्कोमा जाउँ, नोमी मास। अब नोमी मास भनेको केदेखि बन्छ त? अब यो नोमुदेखि बन्छ, है। केदेखि बन्छ त? अब नोमु। अब यो मु, हैन? अब यो मु भन्दाखेरि के आउँछ त? ऊ आउँछ। अब एको साउन्ड चाहियो, हैन? मु केमा गयो त? मेमा गयो। अनि के लाइन्छ? मास, नोमे मास। अनि रु लायो भने नोमेरु। त्यसै गरी खाइरी मास। अब यो खाइरी मास चाहिँ केदेखि बनेको भन्दाखेरि तपाईँको चाहिँ खाएरुदेखि बनेको। केदेखि बनेको त? खाएरु, हैन? अब रु भन्दाखेरि उ नै आउँछ। अब यसको एको साउन्ड कुन हुन्छ त? ए हुन्छ, हैन त? अनि त्यही भएर चाहिँ अब रु चाहिँ केमा गयो त? रेमा गयो, हैन? अब खाए मास अनि रु हाल्यो भने खाए रे रु हुन्छ। त्यसै गरी योबी मास। अब योबी मास चाहिँ केदेखि बन्छ त? यो अब यो बुदेखि बन्छ, हैन? यो बु। अब बु भन्दाखेरि पछाडि उ आउँछ। अब एको साउन्डमा लाने, हैन? बु केमा गयो त? बेमा गयो, हैन? बु केमा गयो त? बेमा गयो। अनि मास लायो भने मास फर्ममा चेन्ज भयो, रु लायो भने डिक्सनरी फर्ममा चेन्ज भयो। त्यसै गरी यता जाउँ खाइमास। अब यो खाइमास चाहिँ केदेखि बन्छ भन्दाखेरि चाहिँ खा उदेखि बन्छ। अब यो उ भन्नुहोस् त, पछाडि उको साउन्ड आउँछ। अब एको साउन्डमा लाने। अब यो उ चाहिँ हटेर केमा गयो त? एमा गयो। अनि के लाइन्छ त? मास। मास लायो भने मास फर्ममा चेन्ज भयो, अनि रु लायो भने डिक्सनरी फर्ममा चेन्ज भयो। यसरी हामीले मास फर्मदेखि अनि प्लस डिक्सनरी फर्मदेखि, हैन, दुई खालको फर्मदेखि हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। यो चाहिँ मास फर्म भयो, अनि चाहिँ के भयो त? यो डिक्सनरी फर्म भयो। अब त्यसै गरी भर्ब टूमा जाउँ, हैन? अब यो ताबे मास, ने मास, ओरी मास, यो भर्ब टू हो, है। अब यो भर्ब टू चिन्ने तरिका भनेको चाहिँ डिक्सनरी फर्मदेखि पछाडि रु हुन्छ, रुभन्दा अगाडि ए अथवा ई को साउन्ड आयो भने के हुन्छ त? भर्ब टू हुन्छ, हैन त? अब यो ताबे मासको चाहिँ डिक्सनरी फर्म चाहिँ ताबेरु हुन्छ, ने मासको डिक्सनरी फर्म नेरु हुन्छ, अनि ओरी मासको डिक्सनरी फर्म चाहिँ ओरेरु हुन्छ। अब यिनीहरू तिनवटा भर्ब टू हो, चेक गरौँ है त। पछाडि रु, सबैको पछाडि रु छ कि छैन? रु छ नि त, है त। अब बे भन्नुहोस् त, बे भन्दा ए आउँछ, त्यही भएर यो के हो त? यो भर्ब टू हो। अब रुको अगाडि ने छ, ने भन्दा पनि के आउँछ त? ए आउँछ, त्यही भएर के हो त? यो भर्ब टू हो। त्यसै गरी रुको अगाडि के छ त? री छ, री भन्दा के आउँछ? ई आउँछ, त्यही भएर के हो त? यो भर्ब टू हो। अब यिनीहरूको चाहिँ मास फर्ममा चेन्ज, मास फर्ममा यिनीहरू लगिरहेछ, हैन त? अब मास फर्ममा लाँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दा रुलाई काट्ने, रुलाई काटे के लाउनु पर्यो? मास लाउनु पर्यो। अब सबैको रुलाई काट्यो भने अब के भयो त? अब ताबे मास, ने मास, ओरी मास, यसरी बनेको यो मास फर्म चाहिँ ताबे मास, ने मास, ओरी मास, हैन? अब भर्ब टूको केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब खानु खेमा लाँदाखेरि चाहिँ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब डिक्सनरी फर्म, हैन, डिक्सनरी फर्म भए पनि मास फर्म भए पनि डिक्सनरी फर्मको पछाडि रु हुन्छ, हैन? मास फर्ममा चाहिँ, हैन, मास फर्ममा चाहिँ मास हुन्छ।
अब डिक्सनरी फर्ममा चाहिँ रुलाई काट्ने अनि मासलाई, मास फर्मको मासलाई काटेर के लाउनु पर्यो त? अब रा रे रु लाउनु पर्यो हैन। अनि मास फर्ममा चाहिँ के लाउनु त? रा रे मास, यसरी हैन। अब रुलाई काटेर रा रे मास लायो भने चाहिँ मास फर्ममा चेन्ज हुन्छ। फेरि रुलाई काटेर रा रे रु लगायो भने चाहिँ खानु खेको डिक्सनरी फर्ममा चेन्ज हुन्छ। फेरि मास फर्मदेखि हेर्ने हो भने फेरि त्यही मासलाई काटेर रा रे रु लगायो भने डिक्सनरी फर्ममा परिवर्तन हुन्छ भने फेरि रा रे मास लगायो भने चाहिँ फेरि मास फर्ममा चेन्ज हुन्छ। अब ताबे मासको चाहिँ के गर्नु पर्छ? अब सुरुमा मासलाई काट्ने, मासलाई काटेर के रहन्छ त? ताबे रहन्छ। अनि ताबेमा अब रारे मास लायो भने चाहिँ, रारे मास लायो भने चाहिँ अब के भयो त? ताबे रारे मास भयो हैन। यो चाहिँ मास फर्म भयो, खानो खेको मास फर्म। त्यसै गरी यता चाहिँ फेरि अब ताबे रहन्छ, ताबेमा फेरि रारेरु हाल्यो भने के भयो त? अब ताबे रा रेरु भनेको चाहिँ अब चाहिँ खानो खेको डिक्सनरी फर्ममा चेन्ज भयो। त्यसै गरी नेमास, नेमासको पनि के गर्नु पर्छ? अब मासलाई काट्ने, मासलाई काटेर के रहन्छ त? ने रहन्छ। अनि नेमा अनि रा रे मास लायो भने मास फर्ममा परिवर्तन भयो खानो खेको हैन। अनि त्यसै गरी फेरि यता चाहिँ ने, यता फेरि के हुन्छ त? अब नेरा रेरु गर भने चाहिँ, नेरा रेरु गर भने केमा चेन्ज भयो त? अब खानो खेको डिक्सनरी फर्ममा चेन्ज भयो। त्यसै गरी ओरिमास, ओरिमासको चाहिँ अब मासलाई काट्ने, मासलाई काटेर के रहन्छ त? अब ओरी रहन्छ। ओरीमा फेरि रारे मास, रारे मास लायो भने चाहिँ खानु खेको मास फर्ममा परिवर्तन भयो हैन। अनि त्यसै गरी फेरि ओरी रा रेरु लगायो भने चाहिँ, पछाडि रा रेरु लगायो भने चाहिँ केमा चेन्ज भयो त? खानु खेको डिक्सनरी फर्ममा चेन्ज भयो हैन। यो चाहिँ मास फर्मदेखि। अब डिक्सनरी फर्मदेखि चेन्ज गर्ने भन्दाखेरि केही गर्नु पर्दैन, पछाडिको रुलाई काट्ने, अब ताबेरुको रुलाई काट्ने हैन, अनि नेरुको रुलाई काट्ने, अनि ओरीरुको रुलाई काटेर अनि यहाँ ताबे रहन्छ नि त, के रहन्छ त? ताबे रहन्छ। अनि रुलाई काट्यो भने यता नेरुको रुलाई काट्यो भने के रहन्छ त? ने रहन्छ। अनि ओरीरुको रुलाई काट्यो भने के रहन्छ त? ओरी रहन्छ हैन। अनि यसरी रारे मास थप्ने अनि रारेरु थप्यो भने चाहिँ मास फर्म र डिक्सनरी फर्म खानु खेको चाहिँ परिवर्तन हुन्छ। सजिलो छ भर्ब टू है त। त्यसै गरी अब भर्ब थ्रीमा जाउँ, कि मास र सिमास। कि मास सिमास दुईटा मात्रै क्रिया छ हैन, यो हामीले सम्झिनु पर्छ। कि मास जहिले केमा जान्छ त? कोरा कोरारे मासमा जान्छ भने यसको चाहिँ के हुन्छ त? कोरा रेरु हुन्छ है त। कि मासको चाहिँ खानो खेको मास फर्म चाहिँ कोरारे मास, डिक्सनरी फर्म खानो खेको डिक्सनरी फर्म चाहिँ कोरारेरु। त्यसै गरी सिमास, सिमासको चाहिँ अब के हुन्छ त? देखी मास हुन्छ हैन। अनि यसको के हुन्छ त? अब देखिरु हुन्छ है। सिमासको चाहिँ खानो खेको मास फर्म चाहिँ देखी मास, खानो खेको डिक्सनरी फर्म चाहिँ देखिरु हुन्छ। यसरी नै हामीले चाहिँ चेन्ज गर्न सकिन्छ। अब यसको मिनिङमा जाउँ है त। अब यसको मिनिङमा चाहिँ हेर्नु होला यहाँ, जस्तै इकिमास, इकिमास भनेको जान्छु आफू हुँदा, अरू हुँदा चाहिँ जानुहुन्छ। त्यसै गरी इकेमास आफू हुँदा जान सक्छु, अरू हुँदा चाहिँ जान सक्नुहुन्छ। साथीभाइ छ भने जान सक्छ भन्ने पनि मिनिङ लाग्छ। अनि इकेरु भनेको जान सक्नु। त्यसै गरी खाकीमास आफू हुँदा लेख्छु, अरू हुँदा लेख्नुहुन्छ हैन। खाकेमास आफू हुँदा चाहिँ लेख्न सक्छु, अरू हुँदा चाहिँ लेख्न सक्नुहुन्छ। साथीभाइ छ भने लेख्न सक्छ। त्यसै गरी खाकेरु भनेको चाहिँ लेख्न सक्नु। त्यसै गरी ओयोगिमास आफू हुँदा पौडी खेल्छु, अरू हुँदा चाहिँ पौडी खेल्नुहुन्छ। साथीभाइ छ भने पौडी खेल्छ पनि भन्ने मिनिङ लाग्छ। त्यसै गरी ओयोगेमास आफू हुँदा चाहिँ पौडी खेल्न सक्छु, साथीभाइ हुँदा चाहिँ सक्छ, अरू हुँदा चाहिँ सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। ओयोगेरु भनेको पौडी खेल्न सक्नु। त्यसै गरी हानासिमास आफू हुँदा कुरा गर्छु, साथीभाइ हुँदा कुरा गर्छ, अरू मान्छे हुँदा चाहिँ कुरा गर्नुहुन्छ। अनि हानासेमास आफू हुँदा चाहिँ कुरा गर्न सक्छु, साथीभाइ सक्छ, अरू हुँदा चाहिँ कुरा गर्न सक्नुहुन्छ। हानासेरू कुरा गर्न सक्नु। त्यसै गरी ताचिमास, ए खाचिमास हैन। अब यो खाचिमास भनेको चाहिँ जित्छु हैन। आफू हुँदा चाहिँ जित्छु, साथीभाइ हुँदा चाहिँ जित्छ, अरू ठुल्ठुलो मान्छे हुँदा चाहिँ भिआइपी मान्छेहरू, रेस्पेक्ट मान्छे हुँदा चाहिँ जित्नुहुन्छ हैन। अब यता खातेमास, आफू हुँदा चाहिँ जित्न सक्छु, साथीभाइ हुँदा चाहिँ जित्न सक्छ, अरू ठुल्ठुलो मान्छे हुँदा चाहिँ रेस्पेक्ट मान्छे हुँदा चाहिँ जित्न सक्नुहुन्छ। त्यसै गरी खातेरू भनेको चाहिँ जित्न सक्नु। त्यसै गरी नोमिमास, आफू हुँदा पिउँछु, साथीभाइ हुँदा पिउँछ, अरू हुँदा चाहिँ पिउनुहुन्छ। त्यसै गरी नमेमास, आफू हुँदा चाहिँ पिउन सक्छु, साथीभाइ हुँदा चाहिँ पिउन सक्छ, अरू हुँदा चाहिँ पिउन सक्नुहुन्छ। त्यसै गरी नमेरू भनेको चाहिँ पिउन सक्नु। त्यसै गरी खाएरीमास, आफू हुँदा चाहिँ आफ्नो घर देश कोठा फर्कन्छु, साथीभाइ हुँदा चाहिँ फर्कन्छ, अरू हुँदा चाहिँ फर्कनुहुन्छ। त्यसै गरी खाएरेमास, आफू हुँदा चाहिँ आफ्नो घर देश कोठा चाहिँ फर्कन सक्छु, साथीभाइ हुँदा चाहिँ फर्कन सक्छ, अरू हुँदा चाहिँ फर्कन सक्नुहुन्छ। त्यसै गरी खाएरेरू भनेको चाहिँ फर्कन सक्नु भन्ने मिनिङ लाग्छ। त्यसै गरी योबिमास, योबिमास भनेको बोलाउँछु, आफू हुँदा बोलाउँछु, साथीभाइ हुँदा बोलाउँछ, अरू हुँदाखेरि चाहिँ बोलाउनुहुन्छ। त्यसै गरी योबेमास, आफू हुँदा चाहिँ बोलाउन सक्छु, साथीभाइ हुँदा चाहिँ बोलाउन सक्छ, अरू हुँदा चाहिँ बोलाउन सक्नुहुन्छ। त्यसै गरी योबेरू भनेको चाहिँ बोलाउन सक्नु। त्यसै गरी खाइमास, आफू हुँदा चाहिँ किन्छु, साथीभाइ हुँदा चाहिँ किन्छ, अरू मान्छे हुँदा चाहिँ किन्नुहुन्छ हैन। त्यसै गरी खाइमास हैन, आफू हुँदा चाहिँ किन्न सक्छु, साथीभाइ हुँदा चाहिँ किन्न सक्छ, अरू हुँदा चाहिँ किन्न सक्नुहुन्छ। त्यसै गरी खाएरू भनेको चाहिँ किन्न सक्नु। त्यसै गरी ताबेमास, आफू हुँदा खान्छु, साथीभाइ हुँदा खान्छ, ठुल्ठुलो मान्छे हुँदा चाहिँ खानुहुन्छ। त्यसै गरी ताबेरारेमास, आफू हुँदा चाहिँ खान सक्छु, साथीभाइ हुँदा खान सक्छ, ठुलो मान्छेहरू हुँदा चाहिँ भिआइपी मान्छे, रेस्पेक्ट मान्छे हुँदा चाहिँ खान सक्नुहुन्छ। त्यसै गरी ताबेरारेरू भनेको चाहिँ खान सक्नु। त्यसै गरी नेमास, आफू हुँदा सुत्छु, साथीभाइ हुँदा सुत्छ हैन, अनि अरू मान्छे हुँदा चाहिँ सुत्नुहुन्छ। त्यसै गरी नेरारेमास, आफू हुँदा चाहिँ सुत्न सक्छु, साथीभाइ हुँदा सुत्न सक्छ हैन, अनि अरू मान्छे हुँदा चाहिँ सुत्न सक्नुहुन्छ। त्यसै गरी नेरारेरू भनेको सुत्न सक्नु। त्यसै गरी ओरिमास, ओरिमास भनेको झर्नु है त, जस्तै बसदेखि, ट्रेनदेखि, साइकलदेखि झर्नु हैन त। आफू हुँदा चाहिँ झर्छु, साथीभाइ हुँदा झर्छ, अरू मान्छे हुँदा चाहिँ झर्नुहुन्छ। त्यसै गरी ओरिरारेमास, आफू हुँदा चाहिँ झर्न सक्छु, साथीभाइ हुँदा चाहिँ झर्न सक्छ, अरू मान्छे हुँदा चाहिँ झर्न सक्नुहुन्छ। त्यसै गरी ओरिरारेरू भनेको झर्न सक्नु। त्यसै गरी किमास, आफू हुँदा चाहिँ आउँछु, साथीभाइ हुँदा चाहिँ आउँछ, अरू हुँदा चाहिँ आउनुहुन्छ। त्यसै गरी कोरारेमास, आफू हुँदा चाहिँ आउन सक्छु, साथीभाइ हुँदा चाहिँ आउन सक्छ, अरू मान्छे हुँदा चाहिँ आउन सक्नुहुन्छ। त्यसै गरी कोरारेरू भनेको चाहिँ आउन सक्नु। त्यसै गरी सिमास, आफू हुँदा चाहिँ गर्छु, अरू हुँदा चाहिँ साथीभाइ हुँदा चाहिँ गर्छ, अरू हुँदा चाहिँ गर्नुहुन्छ। अनि देखिमास, आफू हुँदा चाहिँ सक्छु, साथीभाइ हुँदा सक्छ, अरू हुँदा चाहिँ सक्नुहुन्छ। त्यसै गरी देखिरू सक्नु। अब पालो आयो योनबानको है। योनबानको हेर्नु भने रेमा के छ भन्दाखेरि, एक्जाम्पलमा रे के छ भन्दाखेरि खान्तान्ना निहोन रेउरी हो चुकुरु कोतोगा देखिमास भनेको छ है। खान्तान्ना निहोन रेउरी हो चुकुरु कोतोगा देखिमास भनेको के हो त? सजिलो खाना अनि इजी खाना भनेको हैन, इजी जापानिज खाना बनाउन सक्छु। खान्तान्ना निहोन रेउरी हो चुकुरी कोतोगा देखिमास भनेको के हो त? सजिलो जापानिज खाना बनाउन सक्छु भनेको छ है त। यो ग्रामर छ नि, यो ग्रामर हामीले N5 मा पढेको थियौँ हो। अब यसको सिमिलर ग्रामर N4 मा चाहिँ के हुन्छ त? खान्तान्ना निहोन रेउरी गा चुकुरेमास हैन? खान्तान ना निहोन रेउरी गा चुकुरेमास। अब यो चुकुरु कोतोगा देकिमासलाई चाहिँ खानोखेले चाहिँ के गर्ने भयो त? अब कभर गर्ने भयो, हैन? त्यही भएर चुकुरु कोतोगा देकिमासलाई चाहिँ अब यतिले चुकुरेमासले के गर्ने भयो त? अब मेकअप गर्ने भयो, हैन? अब खान्तान ना निहोन रेउरी गा चुकुरेमास, सजिलो जापानिज खाना बनाउन सक्छु। यसरी यो चाहिँ अब केमा लाग्यो त? अब यो चाहिँ N4 को ग्रामरमा लाग्यो। त्यही भएर मिनिङ चाहिँ सिमिलर हो, मिनिङमा केही असर छैन, हैन? त्यही अलिकति N5 मा अलिकति लङ थियो, अलिकति लामो तरिकाले बोल्नु पर्थ्यो भने अब N4 मा चाहिँ के भयो त? अलिकति छोटो भयो, हैन? चुकुरु कोतोगा देखिमासलाई चाहिँ चुकुरेमासले चाहिँ के गर्यो त? कभर हान्ने भयो क्या हो। त्यही भएर चाहिँ ग्रामरहरू चाहिँ N4 को चाहिँ प्रायः जसो चाहिँ सजिलै हुन्छ। त्यही N5 कै ग्रामरलाई युज गरेर अर्को तरिकाले हामीले चाहिँ ग्रामरहरू चाहिँ बनाउनु पर्छ है त। त्यही भएर तपाईँले N4 सिक्नको लागि चाहिँ N5 को ग्रामर चाहिँ एकदम जरुरी नै इम्पोर्टेन्ट छ। लेसन 1 देखि लेसन 25 सम्म ग्रामर तपाईँले मजाले बुझ्नु भएको छ भने N4 मजाले बुझ्न सक्नुहुन्छ है त। अब सुरु गरौँ। इचिबानमा पासोकोन ओ चुखाउ कोतोगा देखिमास, हैन? पासोकोन ओ चुखाउ कोतोगा देखिमास भने के हो त? पर्सनल कम्प्युटर प्रयोग गर्न सक्छु। अब यो N5 मा थियो, अब यसको N4 कस्तो हुन्छ त? अब पासोकोन, हैन? अब ओ चाहिँ केमा गयो त? गामा गयो है त। पासोकोन गा, अब यो ओ चाहिँ केमा गयो त? गामा गयो, हैन त? अब यो ओ केमा गयो त? गामा गयो। अब चुखाउ कोतोगा देखिमास, अब यसलाई चाहिँ हैन, यसलाई हटाएर अब यो चुखाउको हामीले के चाहियो त? अब खानो के चाहियो, त्यो पनि मास फर्म है त। अब यसको के हुन्छ त? चुखा, अब यो उ छ हैन, चुखाउ यो डिक्सनरी फर्ममा छ। अब यो उ चाहिँ केमा जाने भयो त? अब ए को साउन्डमा जाने भयो। यो उ भनेको आको लाइनको आ इ उ ए ओ गर्दा आको लाइनमा पर्छ। अब आको लाइनको ए को साउन्ड कुन हुन्छ त? ए हुन्छ। अनि पछाडि के लाउने? मास लाउने। यसरी पासोकोन गा चुखाइ मास, हैन? पासोकोन चुखाउ कोतोगा देखि मासलाई भन्न छोडेर पासोकोन गा चुखाइ मास भन्ने है त। पासोकोन गा चुखाइ मास भनेको चाहिँ पर्सनल कम्प्युटर प्रयोग गर्न सक्छु भनेको है त। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ? कादो दे हाराउ कोतोगा देखिमास, हैन? कादो दे हाराउ कोतोगा देखिमास भने के हो त? कार्डबाट तिर्न सक्छु। अब यसको अर्को N4 को ग्रामर कस्तो लाग्ने भयो त? अब कादो कादो दे, अब यो हाराउ, अब यो हाराउको चाहिँ के चाहियो त? अब खाना के चाहियो है त। अब यो हारा भएन, अब यो उ केमा गयो त? एमा गयो। अनि के लगाइन्छ? मास। अब के भयो त? कादो दे हाराइ मास, हैन? हाराउको के भयो त? अब हाराइ मास भयो। कादो दे हारा ए मास, कार्डबाट तिर्न सक्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अब सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि निहोन्जिन नो नामाए ओ सुगु ओबेरु कोतोगा देखिमासेन भनेको छ है। निहोन्जिन नो नामाए ओ सुगु ओबेरु कोतोगा देखिमासेन भनेको चाहिँ जापानिज नागरिकहरूको नाम चाहिँ तुरुन्त सम्झन सक्दिनँ, याद गर्न सक्दिनँ भनेको छ है त। अब यसको चाहिँ के गर्नु पर्यो त? अब निहोन जिन्नो नामाए, अब ओ केमा गयो त? गामा गयो। निहोन्जिन नामाए गा अनि सुगु, अब यति चाहिँ अब यतिलाई हटाउनु पर्यो हैन। अब यतिलाई हटाएर अब ओबेरु कोतोगा देखिमासेन, अब यो नेगेटिभमा गएको छ नि त। अब हामीले ओबेरुको के चाहियो त? नेगेटिभ चाहियो, त्यो पनि खानो खेको नेगेटिभ चाहियो है त। अब यसको नेगेटिभ के हुन्छ त? अब ओबो ओबो ए, अब यो ओबेरु भनेको त भर्ब टु हो हैन। त्यही भएर भर्ब टु हुँदा चाहिँ अब के लाउनु पर्यो त? रारे मासेन लाउनु पर्छ। रारे मासेन भने यसरी के लाउनु पर्यो त? अब रारे मासेन लाउनुपर्छ है त। निहोन्जिन नो नामाएगा सुगु ओबो ए रारे मासेन भनेको चाहिँ जापानिज नागरिकको नाम चाहिँ तुरुन्त इमिडिएटली सम्झन सक्दिनँ, याद गर्न चाहिँ सक्दिनँ भनेको है त। त्यसै गरी अब अर्कोमा जाउँ, यनबानमा कोदोमोनो तोकी ओयोगु कोतोगा देकिमासेन देस्ता हैन, बच्चाको बेला पौडी खेल्न सकेको थिइनँ। यो केमा छ त? यो पास्ट नेगेटिभमा छ। अब हामीले पनि पास्ट नेगेटिभ नै बनाउनु पर्छ है त। अब यसको सिमिलर कस्तो हुन्छ त? अब कोदोमोनो तोकी हैन, कोदोमोनो तोकी। अब यो ओयोगु कोतोगा देकिमासेनको साटोमा अब के लेख्नु पर्छ त? अब यो ओयोगु यो पनि देखिमासेन देस्ता छ है, पास्ट नेगेटिभमा छ। अब यसलाई हामीले पास्ट नेगेटिभमा लानुपर्छ। त्यो कसको भन्दाखेरि चाहिँ खानो खेको है त। अब ओयो भयो है त। अब यो गु केमा गयो त? गेमा गयो हैन। गु केमा गयो त? गेमा गयो। किनभने गु भनेको त गाको लाइनको हो नि त हैन। गाको लाइनको एक साउन्ड के हुन्छ त? गे हुन्छ हैन। गा गी गु गे, गो गर्दा गाको लाइनमा पर्छ, त्यो गाको लाइनको चाहिँ गे के हुन्छ त? एक साउन्ड हुन्छ हैन। अब गु चाहिँ केमा गयो त? गेमा गयो। अनि त्यसपछि के लाउनु त? अब मासेन देसिता भनी थप्नु पर्यो। पछाडि के थप्नु पर्यो? अब मासेन देस्ता थप्नुपर्छ। अब कोदोमोनो तोकी ओयोगे मासेन देस्ता, बच्चाको बेला पौडी खेल्न सकेको थिइनँ, यसरी। अब गोबानमा जाउँ। अब गोबानमा रे इचीमा के छ भन्दाखेरि यहाँ सुपोचुवा सुकी देशका भन्ने सोधेको छ है त। सुपोचुवा सुकी देशका, स्पोर्ट चाहिँ मनपर्छ भन्छ है त। अब यहाँ यसरी बनाउनु भनेको छ, यहाँ एक्जाम्पलमा छ साक्का वा सुकी देश गा याक्यु वा सुकिज्या आरिमासेन भनेर बनाएको छ है त। फुटबल चाहिँ मनपर्छ तर बेसबल चाहिँ मन पर्दैन भनेर बनाएको छ। त्यसै गरी रेनीमा जाउँ, ओसाके वा नान्देमो नोमेमास्का भनेर चाहिँ पोटेन्सियल फर्ममा सोधेको छ है त। ओसाके वा नान्देमो नोमेमास्का भनेको चाहिँ अल्कोहल चाहिँ जे पनि पिउन सक्नुहुन्छ भनेको छ है त। अनि इए बिरु सिखा नोमेमासेन, अह बियर बाहेक पिउन सक्दिनँ। इए बिरु सिका नोमेमासेन भने के हो त? अह बियर बाहेक पिउन सक्दिनँ। यानि कि यसले भन्नु खोजेको चाहिँ बियर मात्र पिउन सक्छु भन्नु खोजेको हो क्या। अब यसरी अब हामीले चाहिँ हैन कि त वा वा लाएर बनाउनु पर्यो कि त सिखा लाएर बनाउनु पर्यो है त। अब सुरु गरौँ इचिबानमा। उचिकारा यामा या उमिगा मिएमास्का भनेको छ है त। उचिकारा यामा या उमिगा मिएमास्का भनेको के हो त? घरबाट, घरदेखि पहाड र समुद्र देखिन्छ भन्ने सोधेको छ। अब यहाँ दुईटा छ ब्राकेट, त्यही भएर के लाउनु पर्छ त? अब वा वा लाउनु पर्छ है त। अब यामा वा अगाडि चाहिँ पोजिटिभ बनाउने है, किनभने यहाँ हेर्नुहोस् त साका वा सुकी देश, फुटबल चाहिँ मनपर्छ, यहाँ पोजिटिभ छ। अनि पछाडि याकी वा सुकी ज्यारीमा सेन, बेसबल चाहिँ मन पर्दैन भने पछाडि नेगेटिभ छ, त्यही भएर अगाडि चाहिँ पोजिटिभ पछाडि चाहिँ नेगेटिभ बनाउनु पर्छ है त। अब यामा वा, अब यो मिएमास, यो अब यही लेख्नु पर्यो। अब यामा वा मिएमास गा उमी वा मिए मासेन भनेर यसरी बनाउनु पर्छ है त। त्यही अब नेगेटिभ लाउँदाखेरि त्यही मासलाई काटेर अनि के लाउने त? मासेन लाउनु पर्छ। अब के भयो त? यामा वा मिए मास गा उमी वा मिए मासेन भने के हो त? पहाड चाहिँ देखिन्छ तर समुद्र चाहिँ देखिँदैन भन्ने मिनिङ लाग्छ। त्यसै गरी निबानमा जाउँ। तेरेबी दे एगा ओ मिमास्का भन्ने सोधेको छ है त। तेरेबी दे एगा ओ मिमास्का भनेको चाहिँ टेलिभिजनबाट मुभी हेर्नुहुन्छ भनेको छ है त। अब यहाँ इए न्युसु, अब एउटा मात्रै ब्राकेट छ, त्यही भएर के लाउने त? सिका लाउने। इए न्युसु सिका, र सिकाले सिका हुँदाखेरि पछाडि जहिले पनि नेगेटिभ हुन्छ है त। अब मिमासको नेगेटिभ के हुन्छ त? अब मिमासेन हुन्छ हैन। अब के हुने भयो त? इए न्युसु सिका मिमासेन, होइन अह न्युज बाहेक हेर्दिन भनेको। यसको मिनिङ के भन्नु खोज्छ भन्दाखेरि न्युज मात्र हेर्छु भन्ने मिनिङ बुझ्छ क्या यसरी। त्यसै गरी सानबानमा जाउँ। कोनो मान्छे दे पेटोगा खाइमासका भन्छ है। मान्छे भनेको अपार्टमेन्ट हाउस है त। यो अपार्टमेन्ट हाउसमा पेटो भनेको पेट एनिमल, पेट मसिनो मसिनो जनावरहरू है त। जनावर मात्रै नभएर चराचुरुङ्गी पनि हुन्छ है त, माछाहरू पनि हुन्छ। कोनो मान्छे दे पेटोगा खाइमासका भने के हो त? यो अपार्टमेन्ट हाउसमा पेट एनिमल चाहिँ पाल्न सकिन्छ, राख्न सकिन्छ भन्ने सोधेको छ है त। अब यहाँ के छ भन्दाखेरि चिसाई तोरी छ, चिसाई तोरी वा वा गर्नु पर्यो। अब यसको चाहिँ सुरुमा चाहिँ पोजिटिभ चाहियो होइन त, खाएमास गर्नुपर्छ है त। अब चिसाई तोरी वा खाएमास गा इनु या नेको, अब यहाँ के गर्ने? वा गर्ने। अब पछाडि के, पछाडि नेगेटिभ चाहियो। अब यो खाएमासको नेगेटिभ के हुन्छ त? अब खा ए मासेन हुन्छ है त। यो मासलाई काटेर अनि पछाडि के मासेन हालेको छ है त। अब के भयो त? चिसाई तोरी वा खाएमास गा इनु या नेको वा खाएमासेन भने के हो त? मसिनो चरा, मसिनो बर्ड चरा चाहिँ पाल्न सकिन्छ, राख्न सकिन्छ, तर कुकुर र बिरालो चाहिँ पाल्न सकिँदैन, राख्न सकिँदैन भन्ने मिनिङ लाग्छ। त्यसै गरी यौनबानमा जाउँ। किनो वा योको नेरारे मास्ताका, किनो वा योको नेरारे मास्ताका भने के हो त? हिजो प्राय मजाले नै सुत्न सक्नुभयो भन्ने सोधेको छ है त। इए सुकोसी, सुकोसी भनेको थोरै। अब यो एउटा मात्रै ब्राकेट छ, त्यही भएर के चाहियो त? अब शिखा लेख्नुपर्छ। अब यो नेरारे मास्ता, नेरारे मास्ताको अब हामीले के चाहियो त? अब पास्ट नेगेटिभ चाहियो, किनभने यो क्वेसन केमा छ त? पास्ट टेन्समा छ, यहाँ अगाडि इए छ नि त, त्यही भएर पास्ट नेगेटिभमा चाहियो। अब यसको के हुन्छ त? अब नेरारे मासेन देसिता भनेर बनाउनु पर्छ है त। अब यो नेरारे मास्ता भनेको चाहिँ केदेखि बनेको त? यो नेरुदेखि बनेको भब टू हो, त्यही भएर चाहिँ भब टू केसमा चाहिँ रुला काटेर अनि रारे मासेन देस्ता थप्नुपर्छ, अनि ने रारे मासेन देस्ता हुन्छ यसरी है त। इए सुकोसी सिका नेरारे मासेन देस्ता भने के हो त? होइन, अह, थोरै बाहेक सुत्न सकेको थिइनँ भन्ने मिनिङ लाग्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको चाहिँ यहाँ पार्टिकल आउनु पर्नेछ है त। अब यो पार्टिकल चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् न, यहाँ चाहिँ ओ पार्टिकल आएको छ है होइन। सुजुकी सान वा जिबुन्दे उची ओ तातेरु कोतोगा देखिमास भनेको छ है होइन। सुजुकीजीले चाहिँ जिबुन भनेको आफै, माइसेल्फ है। सुजुकीजीले चाहिँ आफैले घर बनाउन सक्नुहुन्छ, सुजुकीजीले चाहिँ आफैले घर ठडाउन सक्नुहुन्छ भनेर यसरी बनाएको छ। अब यहाँ ओ पार्टिकल किन आयो भन्दाखेरि यो चाहिँ के भयो त? अब नाउन भयो होइन। नाउनसँग पछाडि चाहिँ यो के हो त? एक्सन भर्ब हो होइन। त्यही भएर नाउनको पछाडि एक्सन भर्ब छ भने बिचमा के लाग्यो त? ओ पार्टिकल लाग्यो। त्यसरी नै अब बाँकीको हामीले अब कुन कुन पार्टिकल लाग्छ आफूले विचार गरेर लगाउने। त्यसै गरी इचिबानमा जाउँ। आनो तोरी वा निहोङ्गो ब्राकेट सुकोसी हानासेमास। अब यो हानासेमास भनेको चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन। अब यहाँ चरा छ, त्यही भएर कुरा गर्न सक्छ भन्ने मिनिङ लाग्छ। अब चाहिँ यसमा चाहिँ कुन पार्टिकल लाग्ने भन्दाखेरि यसमा चाहिँ गा पार्टिकल लाग्छ।
है। यसमा चाहिँ गा पार्टिकल लाग्छ। यो गा पार्टिकल भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले गा पार्टिकलले चाहिँ के गर्छ भन्दाखेरि फोकस गर्छ क्या। यसले के गर्छ त, यसले चाहिँ फोकस गर्छ, यसले इम्पोर्टेन्ट दिन्छ हैन। अनि यसले चाहिँ के गर्छ त, अर्को चाहिँ एम्फसाइज गर्छ है त। यसले फोकस गर्छ, इम्पोर्टेन्ट दिन्छ अनि एम्फसाइज गर्छ हैन। तर कस्तो बेला भन्दाखेरि गा पार्टिकलको यताको भागमा चाहिँ यसले के गर्छ त, इम्पोर्टेन्ट दिन्छ। अब हेर्नुहोस् है यहाँ, अब हानासेमास भनेको चाहिँ कुरा गर्न सक्छ, के चाहिँ सक्छ त भन्दाखेरि चाहिँ निहोन्गो गा हैन। अब यहाँ के भयो त, अब निहोन्गो गा जापानी भाषा चाहिँ, त्यही भएर गा पार्टिकलले चाहिँ यता अगाडि भाग हैन, यता अगाडिको भागले के गर्छ त, एम्फसाइज गर्छ, के गर्छ त, यसले इम्पोर्टेन्ट दिन्छ, त्यही भएर गा पार्टिकल। आनो तोरी वा निहोन्गो गा सुकोसी हानासेमास भनेको के हो त, उ त्यो चरा चाहिँ जापानी भाषा थोरै कुरा गर्न सक्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी निबानमा जाउँ, निखाइ ब्राकेट हानाबी ब्राकेट मिएमास हैन। अब यो मिएमास भनेको के हो त, देखिन्छ भन्ने मिनिङ लाग्छ है त। अब निखाइ भनेको के हो त, दुई तला, त्यही भएर अब दुई तलाबाट भन्नु पर्यो नि त। अब बाटोको काम केले गर्यो त, अब काराले गर्यो हैन, निखाइ कारा। अब हानाबी अनि फेरि ब्राकेट अब मिएमास हैन। अब यहाँ पनि के छ त, फोकस पोइन्ट इम्पोर्टेन्ट एम्फसाइज भएर छ, त्यही भएर के लाग्छ त, अब गा लाग्छ, देखिन्छ के चाहिँ हानाबी, त्यही भएर गाले चाहिँ यता हानाबीलाई के गर्छ त, फोकस इम्पोर्टेन्ट एम्फसाइज गरिरहेको हुन्छ, त्यही भएर हानाबी गा हुन्छ। अब के भयो त, निखाइ कारा हानाबी गा मिएमास भने के हो त, दुई तलेबाट अथवा दुई तलेदेखि, हानाबी भनेको फायरवर्क पटेका हैन, पटेका चाहिँ देखिन्छ भन्ने मिनिङ लाग्छ। दुई तलेबाट अथवा दुई तलेदेखि चाहिँ फायरवर्क चाहिँ देखिन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी सानबानमा जाउँ, देनवा बाङ्गो वा हैन, देनवा बाङ्गो ब्राकेट सित्ते इमास गा जिस्यु ब्राकेट सिरिमासेन छ है त। अब देनवा बाङ्गो, अब यहाँ के लाउँछ, दुईटा पार्टिकल छ, त्यही भएर के लाग्छ अब यहाँ वा अनि वा लाग्छ है त। देनवा बाङ्गो वा सित्ते इमास गा जिस्यु वा सिरिमासेन भने के हो त, टेलिफोन नम्बर चाहिँ थाहा छ तर एड्रेस चाहिँ थाहा छैन भन्ने मिनिङ लाग्छ हैन। अब यो दुईटा सेन्टेन्सलाई चाहिँ गाभेको छ क्या, दुईटा सेन्टेन्सलाई गाभेको छ हैन। अब सुरुको सेन्टेन्स यसमा के छ भन्दाखेरि तपाईँको हैन, देनवा बाङ्गो हैन, देनवा बाङ्गो ओ सित्ते इमास एउटा सेन्टेन्स यो छ। अर्को सेन्टेन्स के छ त, जिस्यो छ है यता हैन। अर्को के छ त, जिस्यो हैन, जिस्यो ओ सिरिमासेन। खास गरी चाहिँ यस्तो हो हैन, हामीले N5 मा चाहिँ सिङ्गल सिङ्गल सेन्टेन्समा हामीले यसै पढेको थियौँ हैन, देनवा बाङ्गो ओ सित्तिमास टेलिफोन नम्बर थाहा छ, जिस्यो ओ सिरिमासेन टेलिफोन नम्बर ए सरी जिस्यो सिरिमासेन एड्रेस चाहिँ थाहा छैन हैन। हामीले यसलाई यसै पढेको थियौँ हैन त। अब यो दुईटालाई एकैचोटि जोड्दाखेरि प्लस यो दुईटालाई चाहिँ हामीले जोड्दाखेरि एउटै सेन्टेन्समा भन्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ ओ चाहिँ ओलाई हटाएर यहाँ के लेख्नु पर्छ त, यहाँ वा गर्नुपर्छ हैन। अनि फेरि यताको ओलाई हटाएर के गर्ने, अब वा लेख्नुपर्छ। यसरी दुईटा सेन्टेन्स जोड्दाखेरि चाहिँ ओ पार्टिकल चाहिँ वामा गयो अनि ओ पार्टिकल चाहिँ यता पनि वामा गयो। अरू पार्टिकल हुँदा पनि जस्तै गाहरू छ भने पनि गा पनि वामा जान्छ क्या। देनवा बाङ्गो वा सित्ते इमास जिस्यो वा सिरिमासेन, टेलिफोन नम्बर चाहिँ थाहा छ हैन, एड्रेस चाहिँ थाहा छैन भने यसरी हामीले बनाउनु पर्छ। अब अहिले चाहिँ अब यहाँ चाहिँ ओ पार्टिकल थियो हैन, यहाँ चाहिँ ओ पार्टिकल थियो। अब ओ पार्टिकल भएकोले गर्दाखेरि चाहिँ ओलाई हटाएर वा वा लाइयो हैन। अब गा पार्टिकलको केसमा पनि गालाई हटाएर वा वा लाउनुपर्छ है त। अब अर्कोमा जाउँ, यनबानमा।
गाकोनो चिखाकु ब्राकेट बिजुचुखान ब्राकेट देखिमास्ता हैन। अब स्कुलको नजिक, अब यो चिखाकु भने के हो त? नजिक। अहिले यो केसमा चाहिँ के यो चिखाकुले यो केसमा चाहिँ के जनायो भन्दाखेरि डाइरेक्सन जनायो क्या, कतातिर नजिक हैन, यसरी डाइरेक्सन डिरेक्सन जनायो क्या। त्यही भएर चाहिँ यो केसमा के लाग्छ त? अब यहाँ नि लाग्छ है। अनि बिजुचुखान ब्राकेट देखिमास्ता, देखिमास्ता भनेको चाहिँ बनायो, ठडायो, निर्माण गर्यो भन्ने मिनिङ लाग्छ हैन। अब के चाहिँ भन्दाखेरि चाहिँ बिजुचुखान, त्यही भएर के लाग्यो त? अब यहाँ चाहिँ गा लाग्यो। त्यही भएर गाले चाहिँ यतातिर फोकस, इम्पोर्टेन्ट, एम्फसाइज हानेर हुन्छ क्या, त्यही भएर के लाग्छ त? गा लाग्छ। अब गाकोनो चिखाकुनी बिजुचुखान गा देखिमास्ता भनेको चाहिँ स्कुलको नजिकमा अथवा नजिक आर्ट ग्यालेरी चाहिँ बनायो, आर्ट ग्यालेरी चाहिँ निर्माण गरियो अथवा गरो भन्ने मिनिङ लाग्छ यसरी। त्यसै गरी अब अन्तिममा जाउँ गोबानमा। सेन्से कोए ब्राकेट उसिरो ब्राकेट किकोइ मासेन। किकोइ मासेन भनेको चाहिँ के हो त? अब सुनिएन भन्ने मिनिङ लाग्छ है त। अब यसमा चाहिँ सुरुमा के लाउने त? गा लाउने हैन। अब के चाहिँ सुनिएन त भन्दाखेरि चाहिँ आवाज, त्यही भएर चाहिँ अब गाले चाहिँ के गर्यो त? फोकस गर्यो हैन। अब उसिरो भन्छ नि त पछाडि हैन, अब पछाडिसम्म भन्नु पर्यो नि त, त्यही भएर के लाग्छ अब यहाँ चाहिँ मादे लाग्छ है त। सेन्से कोएगा उसिरो मादे किकोइ मासेन, सेन्से आवाज चाहिँ पछाडिसम्म सुनिएन भनेपछि हामीले लाउन सकिन्छ। अब पालो आयो नानाबानको है। नानाबानको चाहिँ यो के हो त? हाम्रो चाहिँ यो दोखाइ यानि कि अब अन्तिम पार्ट भनौँ न, दोखाइ भनेको प्याराग्राफको पार्ट है त। यहाँ माथि हेडिङ हेर्नु होला, यहाँ के छ भन्दाखेरि यहाँ डोराएमोन छ है। डोराएमोन त हजुरलाई थाहा छ, यो त कार्टुन पनि छ है त। अब डोराएमोन भनेको चाहिँ यो हैन, यसलाई के भन्छ त? डोराएमोन भन्छ है त यसलाई। अब सुरु गरौँ यसको बारेमा के छ है त। कोरेवा डोराएमोन देश भन्छ है, यो चाहिँ डोराएमोन हो भन्छ। निहोन नो कोदोमो ताची वा डोराएमोन गा दाइसुकी देश भनेको चाहिँ जापानको बच्चा बच्चीहरूले चाहिँ डोराएमोन चाहिँ एकदमै धेरै मन पराउँछ। माङ्गा भनेको चाहिँ कमिक, कार्टुन हैन। स्युजिनको भनेको चाहिँ एक्टर अथवा एक्ट्रेस हैन। माङ्गा नो स्युजिनको they नेको नो खाताची, खाताची भनेको के हो त? सेप, आकार। अनि रोबोटो भनेको चाहिँ रोबोट। अब के हुने भयो त? माङ्गा नो स्युजिनको they नेको नो खाताची नो रोबोटो देश भन्छ है। माङ्गाको एक्टर भएर बिरालोको आकारको रोबोट हो भन्छ है त। डोराएमोन वा फुसिगी, फुसिगी भनेको चाहिँ फ्यान्टास्टिक, मिस्टेरियस, शानदार, रहस्यमय भन्छ है त। यो फुसुगिना भनेपछि यो नायक जेटी भयो त। यो फुसुगिना पोकेतो मोत्ते इते इरो इरो ना। अब यहाँ पछाडि ना छ, यो इरो इरो पनि के हो त? यो नायक जेटी भयो त। इरो इरो ना मोनोगा दासेमास भन्छ है। यसको मिनिङ के भयो त? अब डोराएमोन वा फुसुगिना पकेतो मोत्ते इते इरो इरो ना मोनोगा दासेमास भने के हो त? डोराएमोनले चाहिँ शानदार, रहस्यमय, फ्यान्टास्टिक, मिस्टेरियस पकेट भएर अथवा पकेट चाहिँ बोकेर विभिन्न वस्तु चाहिँ निकाल्न सक्छ भन्ने मिनिङ लाग्छ। ततोएबा फर इक्जाम्पल ताके कपुता या टाइमु तेरेबी देश। ततोएबा फर इक्जाम्पल ताके कपुता र टाइम टेलिभिजन हो भन्छ है त। अब ताके कपुता भनेको चाहिँ त्यो एउटा पङ्खा हुन्छ, त्यो पङ्खा चाहिँ उड्ने पङ्खा हो क्या हो, त्यो पङ्खालाई के भन्छ त? ताके कपुता भन्छ है त। ततोएबा ताके कपुता या टाइमु तेरेबी देश, जस्तै फर इक्जाम्पल उदाहरण ताके कपुता र टाइम टेलिभिजन हो भन्छ है त। ताके कपुता ओ आतामानी चुकेरु तो जिउनी सोरा ओ तोबेमास भन्छ है त। ताके कपुता ओ आतामानी चुकेरु तो जिउनी सोरा ओ तोबेमास भने के हो त? ताके कपुता चाहिँ टाउकोमा एट्याच गरियो भने स्वतन्त्र तरिकाले आकाशमा उड्न सकिन्छ भनेको छ है त। टाइमु तेरेबी देवा मुखासिनो जीबुन या सेउराइनो जीबुनगा मिरारिमास भने के हो त? टाइम टेलिभिजनमा चाहिँ मुखासिनो जीवन भनेको चाहिँ प्राचीन समयको आफू, यानि कि त्यो समयमा आफू कस्तो थियो, के गरेको थियो हैन, त्यो मुखासिनो जीवन भनेको चाहिँ प्राचीन समयको आफू, या भनेको चाहिँ र अथवा अथवा भनेको है त। सेउराइनो जीवन भनेको चाहिँ भविष्यको आफू, भविष्यमा आफू कस्तो हुनेवाला छ र के गरिरहेछ हैन, का मिरारेमा देखिन्छ अरे है त। अब के हुने भयो त? टाइमु तेरेबी देवा मुखासिनो जीवन या सेउराइनो जीवनगा मिरारेमास भने के हो त? टाइम टेलिभिजनमा चाहिँ प्राचीन समयको आफू र भविष्यको आफू चाहिँ देख्न सकिन्छ अरे। त्यसै गरी वातासी गा इचिबान होसिमोनो वा दोकोदेमो दोवा देश भनेको चाहिँ मलाई चाहिँ एक नम्बरमा सबैभन्दा चाहने वस्तु चाहिँ जाइको पनि ढोका हो। दोकोदेमो दोवा आकेरु तो दोकोदेमो एकिताई तोकोरो ए एकिमास भनेको चाहिँ जहीँ पनिको ढोका खोल्यो भने जहीँ पनि जतै पनि जान चाहने ठाउँतिर जान सकिन्छ भनेको छ है त। मिन्ना सबैजना, मसी डोराएमोन नि आएतारा दोन्ना मोनो दासिते मोराइताई देश भनेको हो त। यदि डोराएमोन भेट्यो भने अथवा भेट्न सक्यो भने कस्तो वस्तु चाहिँ निकाली पाउन चाहनुहुन्छ भनेको छ। अब यति बुझिसकेपछि अब यो मारुबाचु लाउने है त। अब इचिबानमा जाउँ। डोराएमोन वा दोबुचु देश हैन। डोराएमोन चाहिँ दोबुचु भनेको एनिमल है त, जनावर। डोराएमोन वा दोबुचु देश, डोराएमोन चाहिँ एनिमल हो, जनावर हो। यो मारु कि बाछु हो त? यो बाछु हो। यो डोराएमोन चाहिँ जनावर होइन, यो के हो त? यो बिरालोको सेपको चाहिँ रोबोट हो। यो यी छ त नेकोनो खाता चिन्नो रोबोटो देश भनेको छ नि त, बिरालोको आकारको चाहिँ रोबोट हो भनेको छ। यहाँ तल के भनेको छ त? डोराएमोन वा दोबुचु देश। डोराएमोन चाहिँ एनिमल भन्छ, एनिमल होइन, त्यही भएर बाछु। निबानमा जाउँ। डोराएमोन वा पकेटोकारा बेन्द्रिना मनो दासीमास। डोराएमोनले चाहिँ पकेटबाट सुविधाजनक वस्तुहरू चाहिँ निकाल्छ अरे, निकाल्छ नि, यो मारु हो। यहाँ भनिदिएको छ त हैन। डोराएमोन वा फुसुगिना पकेटो मोते इते इरो इरो मोनो गा दासेमास भनेको छ नि त यहाँ हैन। डोराएमोन चाहिँ शानदार रहस्यमय पकेट भएर अथवा बोकेर विभिन्न वस्तु चाहिँ निकाल्न सक्छ भनेको छ नि त। यहाँ तल के भनेको छ त? डोराएमोन वा पकेटोकारा बेन्दिना मनो दासीमास हैन। डोराएमोनले चाहिँ पकेटबाट सुविधाजनक वस्तुहरू निकाल्छ भनेको छ। त्यही भएर चाहिँ यो के हो त? मारु हो। सानबानमा जाउँ। सोरा ओ तोबिताई तोकी ताके कुपुतानी नोरिमास। आकाशमा उड्न चाहेको बेला ताके कपुतामा चढ्छ अरे। यो मारु हो कि बाछु हो त? यो बाछु हो। ताके कपुतामा चढ्ने होइन क्या, ताके कपुतामा चाहिँ टाउकोमाथि लगाउने हो। यी छ त यहाँ, यी ताके कपुता हो आतामाथि चुकेरु तो जिउनी सोरा हो तोबेमास भनेको छ नि त है। ताके कपुता चाहिँ टाउकोमा लगायो भने, एट्याच गर्यो भने स्वतन्त्र तरिकाले चाहिँ आकाशमा उड्न सकिन्छ भनेको छ नि त। तर यहाँ चाहिँ के भन्छ त? सोरा ओ तोबिताई तोकी ताके कपुतानी नोरिमास।
आकाशमा उड्न चाहेको बेला चाहिँ ताकेको पुतामा चढ्छ अरे, त्यही भएर मिलेन। बाच्छु। योनबानमा दोको देमो दोवा गा आत्तारा दोको देमो इकेमास, जहीँको पनि ढोका भयो भने हैन, जहीँ पनि जान सकिन्छ अरे। यो मारु कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ लेखेको छ है, दोको देमो दोवा हो आकेरुतो दोको देमो इकिताई तोकोरो ए इकिमास भनेको छ नि त। जहीँको पनि ढोका खोल्यो भने हैन, जहीँ पनि जान चाहने ठाउँतिर जान सकिन्छ भनेको छ नि त। यहाँ तल के भन्छ त? दोको देमो दोवा गा आत्तारा दोको देमो इकेमास, जहीँको पनि ढोका भयो भने जहीँ पनि जान सकिन्छ। त्यही भएर यो के हो त? मारु हो। त्यसै गरी अब हाचिबानमा जाउँ। कोदोमो नो तोकी योन्दा होन या माङ्गा नो सिउजिनको हो सेउकाइसिते खुदासाई हैन, सिउजिनको वा नानीगा देखिमासका भने के हो त? बच्चाको बेला पढेको किताब र माङ्गाको एक्टर एक्ट्रेसको चाहिँ परिचय गर्नुहोस् हैन। सिउजिनको वा नानीगा देखिमासका, त्यो एक्टर एक्ट्रेसले चाहिँ के गर्न चाहिँ सक्छ भनेर यसरी हामीले चाहिँ अब लेख्नु पर्यो। जसरी डोराएमनले अब के गर्न सक्छ ऊ यहाँ लेखेको छ, त्यसरी तपाईँले त्यो बच्चाको बेलामा पढेको हो हिरो हिरोइनले चाहिँ के के गर्न सक्छ त्यसको बारेमा चाहिँ लेख्नु पर्यो। यसरी नै हामीले चाहिँ अब लेसन 27 मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।